धेरै धोकाहरू पनि खाइयो, धेरै नराम्रो कुराहरू भयो, नसोचेको कुराहरू, लाइफमै नसोचेको कुराहरू पनि भयो। बाहिर जानुपर्ने मान्छे क्यान्सल गरी गरी दुई चार दिन, दुई चार दिन भनेर धेरै भइसक्यो मेरो लागि भनेर बसेको। छिनमै घाम लाग्छ गाइज, बर्खा मासको टाइम, छिनमै पानी पर्ला जस्तो हुन्छ, बादल लाग्छ, धेरै जङ्गेर हुँदैन गाइज यतातिर। फेरि अहिले चेकिङ पऱ्यो भने, स्पिड चेकिङ पऱ्यो भने ल्याङै हुन्छ। यहाँ फेरि अब चेकिङ सेकिङ छ फेरि डेन्जर फेरि। अब के भन्नु, अहिले आउने बेलामा प्याप समाएर मलाई ल्याङ हान्ने होला। काभ्रेली सम्धीको पहिचान त एक्सट्रिम हो नि, फेरि थाहा चाहिँ छैन, बट्टाको बट्टा हुन्छ नि त एक्सट्रिम काभ्रेली सम्धीहरूको, त्यही भएर गयो साथीमा फाइनल्ली बाई बाई म्याचको खोल। साथी गयो, अब साथीसँग भेट हुँदैन होला सायद, आजै लास्ट होला यार, किनकि साथी अब उतैबाट इन्डिया जान्छ होला। दादाले कपाल अलिक राम्रो काट्नु हुँदो रहेछ क्या फेरि, अस्ति पनि आएको थिएँ नि त म। कपाल गयो, कपालको माया लाग्यो यार, अलिकति दामी देखियोस् भनेर कपाल काटेको, तर कस्तो देखाएको छ भनेर कमेन्ट गर्नु होला। अब त फेरि बिस्ट भइहाल्छ नि मेरो मायालु। मेरो जुत्ताको हालत हेर्नु न, कुकुरले टोकेर यार, केही पनि भएको थिएन यार यो जुत्ता यार। हेलो एन्ड नमस्ते guys, it's me Salin Chhetri. I hope तपाईँहरू सबैजना सन्चै राम्रै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन र बवाल छु। धेरै दिनपछिको नयाँ भ्लगमा तपाईँहरूलाई धेरै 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 स्वागत छ। अनि I'm back भनेर ब्याकवाला भिडियो हालेँ, त्यस पछाडि एउटा भिडियो हालेँ, फेरि 10-12 दिन भइसक्यो भ्लगै हाल्न पाएको छैन, भ्लगै बनाउन पाएको छैन। कस्तो कस्तो सिचुएसन आयो, सिचुएसन आयो है, अब नसोचेको कुराहरू हुँदै गयो। अनि त्यो अब मेरो ध्यानै मतिर भएन क्या, सबै ध्यानहरू भड्क्यो, काम गर्ने जोस जाँगर पनि छैन, अलिकति मन पनि दुखिरहेको, अलिकति नराम्रो लागिरहेको टाइपको कुराहरू भइरहेको थियो। के गरौँ, कसो गरौँ, कहाँ जाउँ, कस्तो कस्तो सोचहरू आउने टाइपको भइरहेको थियो। अनि त्यही भएर मैले मेरो काममा चाहिँ प्राथमिकता दिन सकिनँ। तर जति नै जे सोचे पनि आफ्नो काम हो, आफूले गर्नुपर्छ र यस्तो एक बारको जिन्दगीमा स्याड भएर मात्र पनि भएन र आफ्नो लागि आफूले गर्नुपर्छ, आफ्नो लागि आफूले सोच्नुपर्छ भनेर फेरि पनि ब्याक भइसकेँ। अनि यो 10-12 दिनको अन्तरमा धेरै कुराहरू परिवर्तन भयो, के के भयो भयो, त्यता पनि नराम्रो, यता पनि नराम्रो, त्यो अब त्यो कुराहरू नगरौँ, साइडमा राखिदिउँ, आफ्नो कुराहरू गर्नुपर्छ। अनि गाउँ पनि गइयो, रातारात गाउँ गइयो, गाउँ गएर फेरि गाउँबाट पनि रातारात फेरि काठमाडौँ आइयो। अनि जुन मेरो साथी त्यो इन्डिया जान्छु भन्ने साथी, लास्ट राइडवाला भ्लग अपलोड भएको थियो, साथी पनि अस्तितिरै जानुपर्ने मान्छे मेरो लागि भनेर साथी पनि गएको छैन। साथी पनि अहिले मसँगै छ, यहाँ चाहिँ छैन तर रुममा छ। अनि आजको भ्लग मेरो स्टार्ट चाहिँ कहाँबाट हुँदैछ भने हाम्रो दाइको घरबाट हुँदैछ, यता ठिमीबाट। अनि दाइको घरमा आएर हामी स्टे गरेको थियौँ। गाउँबाट पनि हामी हिजो बेलुका नै आएको। त्यस पछाडि अब भ्लग कन्टिन्यू गर्नुपर्छ भन्ने सोचहरू भयो होइन, काम गर्नुपर्छ भन्ने सोचहरू भयो। जहिले पनि I'm back भनेर भिडियो हालिरहेको छ, भिडियोहरू फेरि त्यो दिइँदैन होइन। अब काम गर्छु भनेर बल्ल जोस चल्छ, हुन त अब अरूको लागि गर्ने होइन नि त, काम त आफ्नै लागि गर्ने हो। कस्तो जोस चल्छ, फेरि एउटा कुराले हान्छ यताबाट, अर्को कुराले यताबाट हान्छ, टेन्सन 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 भएर सब ध्यान जति मेरो आउट अफ कन्ट्रोल भइरहेको थियो। मैले त्यो आफूले आफूलाई ध्यानमा राख्न सकिरहेको थिइनँ, एकदम छटपटेर हिँडिरहेको थिएँ म, कहाँ जाउँ के गरौँ भन्ने कुराहरू लिएर होइन। धेरै धोकाहरू पनि खाइयो, धेरै नराम्रो कुराहरू भयो, नसोचेको कुराहरू, लाइफमै नसोचेको कुराहरू पनि भयो। त्यही हो, नसोचेको कुरा हुँदो रहेछ लाइफमा, त्यही भएर भोलिको दिन कसैले पनि देखाएको छैन, आजको दिन बबालै भएर हिँड्नुपर्छ है। अनि त्यही हो, अब साथीहरू तल छन् रुममा, दाइको रुममा। अब यहाँबाट निस्किनु पर्ने हुन्छ। आज अब मेरो केही पनि काम त छैन, यसो जाने। साथी पनि आज भयो भने आज नै गाउँ जाने भन्थ्यो, हिजो मसँग आयो, आज नै गाउँमा जाने भन्थ्यो। अब के गर्छ कोनि साथी, आज जान्छ कि जाँदैन थाहा छैन। गयो भने उसलाई पनि गाडीसम्म छोडिदिनु पर्ने हुन्छ। गएर ठ्याक्कै यो दारी सारी पनि मिलाउनु पर्यो ठ्याक्क। अब नयाँ लुक्समा ब्याक हुनुपर्छ, आफ्नो काम ब्याक टु ब्याक गर्नुपर्छ। अब चाहिँ पहिला जस्तो हुँदैन भन्ने विश्वासको साथ फेरि पनि नयाँ भ्लगमा स्वागत गरेको छु है। त्यही हो, अब तल जान्छु, बाइक चाहिँ कोल्ड स्टार्ट स्टार्ट गरेर यहाँबाट हामी निस्किन्छौँ। बाइकको हालत हेर्नु न गाइज यार, कस्तो भएको छ बाइकको हालतमा। गाउँबाट पनि आइयो, त्यही भएर होला बाइकको हालत एकदम नाजुक छ। चेनतिर पनि चेन स्प्रेहरू हाल्न नपाएर यस्तो सुक्खा भइरहेछ। अलिकति बाइकको पनि व्यवस्था गरे जस्तो भइरहेछ। अब बाइक पनि वास गर्नुपर्छ गएर। अनि हाम्रो पूर्व साथी पनि घर आजै जाने जस्तो कुरा छ, सायद आजै जान्छ होला पूर्व साथी पनि, त्यसलाई पनि गाडी साडी चलाइदिनु पऱ्यो। अब यताउति कामसाम सकाएर ब्याक टु ब्याक भ्लगहरू बनाएर अपलोड गर्नुपर्ने हुन्छ। ल, कोल्ड स्टार्ट हुँदैछ, हेर्नु न यहाँ माटै माटो। हे भगवान्, हे भगवान्। अब चाहिँ हामी निस्किन लागेको, साथी यता छ, साथी गाउँको बिदाई, अर्को साथी पनि इन्डियामा जाँदैछ। बाइक यता छ, बाइकको हालत नाजुक छ। रुममा गएर धेरै कामहरू छ अब है। फुर्बा जाउँ है त ल। जस फुर्बाले साथ छोडेको छैन अहिलेको टाइममा, मेरो लागि सबैभन्दा ठुलो कुरा भनेको त्यो पनि हो। साथीले साथ छोडेको छैन, जस्तो सुकै अवस्था आए पनि। बरु आफू बाहिर जानुपर्ने मान्छे क्यान्सल गरी गरी दुई चार दिन, दुई चार दिन भनेर धेरै भइसक्यो मेरो लागि भनेर बसेको।
पहिला एकदम सिचुएसन हार्ड हुँदाखेरि पनि मेरै साइडमा थियो, अहिले पनि मेरै साइडमा छ। साथी यतिको चाहिन्छ है गाइज, यतिको साथी चाहिन्छ। गाह्रो छ यतिको साथी पाउनु, अहिलेको जमानामा यतिको साथी पाउनु एकदम गाह्रो छ। त्यही हो। अनि अर्को मगर राजा पनि थियो, हिजो बेलुका आएको थियो। अनि अब उसको पनि अब रुममा जाँदाखेरि मम्मीले चाबी लिएर काममा जानुभएको अरे, अहिले उतै जान्छ, हामीसँगै अहिले उतै पर हुन्छ अब अहिलेको टाइममा। अनि अब फुर्बालाई चाहिँ अब खाजासाजा खुवाएर बिदाई गरिदिनु पर्ने हुन्छ। मैले बिदाई गरिदिन्छु म मेरो साथीलाई, खाजासाजा खुवाएर मस्त लाएर बिदाई गरिदिन्छु म मेरो साथीलाई। यो गाडी यता आउनु लाग्यो जस्तो छ, फेरि साइड दिनु पऱ्यो नि। कुटु कुटु खान्छ कलेजो, लाउन कलेजोको रोगै लाग्यो कि अहम। अनि यो अलिकति सेटअप नमिले जस्तो छ यार, अलिकति बाङ्गो भएको जस्तो छ धेरै दिन पछाडि, त्यही भएर।
पानी पर्छ नि आज।
पानी पर्ला जस्तो छ यार। मौसम अहिलेको टाइमको मौसम एकदम गाह्रै मौसम छ गाइज। केही छैन, गाह्रोलाई सजिलो बनाउने हो हामी। जय शम्भो, जय शम्भो, जय शम्भो नभनेको पनि धेरै भएको थियो गाइज यार। जहिले पनि मोटो भ्लग हान्दाखेरि जय शम्भो भन्ने बानी, आजभोलि जय शम्भो भन्न पाएको थिएन, अब जय शम्भो is back फेरि पनि गाइज है। त्यही हो, हाम्रो साथी पुग्ने बेला भइसक्यो होला यार। बरु इनड्राइभहरू बरु रन्केर हिँड्ने, हामी बिस्तारै बिस्तारै हिँडिन्छ। इनड्राइभ दाइहरूलाई त अब यताउति हिँड्नु छ नि त, फेरि अर्को टिप आउँछ फेरि होइन, यताउति काम गर्नुपर्ने हुन्छ उहाँहरूलाई पनि। त्यही भएर अलिकति जोसिएर हिँड्नुहुन्छ उहाँहरू पनि, अलिकति पर्फेक्ट पनि हुन्छन् उहाँहरू, उनीहरूलाई रुटहरू सबै थाहा हुन्छ, झनै पर्फेक्ट है गाइज है। उल्कै छ, उल्कै छ। ल ठिक छ, केही छैन यार, हतार छ हतार। साथीहरूलाई अब राम्रो ट्रिट पनि गर्नु पऱ्यो नि त, आफूलाई दुःखको बेलामा साथ दिएको साथीहरू है। अनि त्यही हो, अब उता गएर खाजासाजा अर्डर गरेर खाजासाजा खुवाएर मस्त लाएर, बिचरा साथी खाना पनि खाएको छैन, मैले पनि खाना पनि खाएको छैन। अब एकैचोटि चाउमिन साउमिन के के भन्छ खाजासाजा खाइन्छ। त्यस पछाडि साथीलाई बिदाई गरिदिन्छु, गाडी चलाइदिन्छु, साथी गाउँ जान्छ। अनि त्यस पछाडि भनेको देखा जाएगा, दारी सारी काट्नुपर्ने छ यताउति, ठ्याक्क हिरो बन्नु पऱ्यो नि फेरि। अब ब्याक टु ब्याक युट्युबतिर पनि लागि पर्नुपर्छ होइन। ल गाइस, अब मेन रोडतिर नै आइपुग्न लागिसक्यो, धेरै टाढा होइन, यतै नजिकै हो। अब गाडीलाई जान दिउँ न त भन्ने कुरो, प्राथमिकता चाहिँ गाडीलाई दिएको मैले खासमा। यहाँ गाडीले नि मलाई प्राथमिकता दिनुभएको जस्तो छ, एकछिन रोक्नुभयो, मोड नपुगेर रोक्यो हो कि मलाई प्राथमिकता दिएर रोक्यो हो, मलाई थाहा भएन फेरि त्यो कुरा चाहिँ। रोक्न चाहिँ रोक्नुभयो है। ए गाह्रो, फेरि यतातिर आउने गाडी नै गाडी भयो क्या अहिले। कुटु कुटु खान्छ कलेजो, लौ न कलेजोको। जस मेन रोडतिरको माहौल यस्तै छ है आजभोलि चाहिँ। छिनमै घाम लाग्छ गाइस, बर्खा मासको टाइम, छिनमै पानी पर्ला जस्तो हुन्छ, बादल लाग्छ, के के हो के के हो यार मौसमले ल्याङ गर्ने भने। हाम्रो मगर राजा पुगिसक्यो होला यार, इन्द्रहरूलाई कुराएर राख्ने होला। यसो इन्द्र भाडा दिनुपर्ने साथीसँग छैन होला बिचरा यार, गाह्रो छ गाह्रो छ। धेरै जङ्गेर हुँदैन गाइस यतातिर फेरि, अहिले चेकिङ पऱ्यो भने, स्पिड चेकिङ पऱ्यो भने ल्याङै हुन्छ। अलिकति मेन भनेको यता रातो रातोतिर स्पिड चेकिङ डेन्जर पर्छ गाइस है। त्यतातिर अलिकति सचेत भएर हिँड्नु होला तपाईँहरू पनि हिँड्दाखेरि, म पनि एकदम सचेत भएर हिँड्छु। अब बाइकको स्पिड त छ नि, के गर्नु स्पिड भएर, अब मेन रोडमा कुदाउन पाइँदैन, खासै कुदाउने ठाउँै नहुने क्या गाइस यतातिर, यो काठमाडौँ इलाकातिर यतातिर होइन, कि त राइट जानु पऱ्यो, कुदाउने ठाउँै नहुने भने ए दुई गियर हाल्ने बित्तिकै 50 छुन्छ, टर्लक्क छुइहाल्छ, 50मा चिर काटिहाल्यो, क्लास बस, यो गर त्यो गर, तनाव चाहिँ तनावै हुन्छ। त्यही भएर आफ्नै लागि पनि हो। Right sir guys, finally guys आइपुगिसकेँ दुवाकोटमा। मेरो साथी यहीँ होला यार, कुरेर बसिरह होला यार, कि के खोइ, ए उता कुरेर बसिरहेको रहेछ। अब हालिदिनु पऱ्यो यसो साथीलाई रकम। झर साथी झर, अनि चाउमिन भन 1.5 प्लेट है चाउमिन। अब फेस लक चाहियो नि फेरि, फेस खुलिन्छ नि फेरि, खुलिन्छ कहिले काहीँ त मान्दैन खुलिन पनि।
के भन्यो?
क्युआर दिनु न,
104 5 हो।
पैसा पे गरिदिनु पऱ्यो। फोन यो घामले हो कि उज्यालो नदेखिने है,
घामले।
चाउमिन खाने। उतै आयो साथी, चाउमिन अर्डर गर, चाउमिन अर्डर गर, 1.5 प्लेट चाउमिन बनाउनु भन्न, एकदम मिठो पिरो पिरो बनाएर ल।
के कति? अनि के गर्ने?
के ल म लिएर आउँछु तेरो जुत्ता, ल म माथि गएर आउँछु रुममा, बस्दै गर है।
राम्रोसँग झोला, राम्रो झोलामा हालेर पठाउने मैले। आइहाल्ने फेरि।
आउँछु हो, कहाँ जान्छु भने म। ल गाइस अब रुम गएर आउनु पर्ने छ, साथीको जुत्ता छ, साथीको जुत्ता प्याक गरेर ल्याइदिनु पर्ने। अब यहाँबाट गाउँ गएपछि इन्डिया जान्छ होला। आइपुग्यो रुममा पनि, दाइको बाइक नि यतै रहेछ, दाइ नि काममा गएको छैन जस्तो छ। मेरो बाइक यता भइहाल्यो। अब जुत्ता सुत्ता प्याकिङ गरेर ल्याउनु पर्ने हुन्छ। राम्रो प्लास्टिकमा हालेर ल्याइजो है भन्थ्यो जुत्ता, अब राम्रो प्लास्टिकमा रहन्छ, उतातिर अहिले किनेर पठाइदिनु पर्ला यार, के गर्नु, गाह्रो छ गाइस, गाह्रो छ, किनेर पठाइदिनु पर्ला अहिले राम्रो प्लास्टिकमा हालेर है। यहाँ रुममा रहन्छ, यही मात्र रहेछ, त्यही भएर दाइको नि बाइक रहेछ, दाइ चाहिँ यता छैन, बाहिरतिर कतै गयो होला कि के होला। ल है त, खाजा खाएर अब साथीलाई बिदाई गरिदिन्छु। फाइनली गाइज हाम्रो खाजा आइसकेको छ, मिठो मिठो मिठोवाला चाउमिन। खाओ केटा हो, खाओ खाओ खाओ। गाह्रो छ त होला, भोक लागिरहेछ, खाना नै खाएको छैन, केही भयो नि खानु पर्यो। खानाको सबै चाउमिन फेरि भोक लागेको बेलामा त जस्तो भयो भने रुच्छ फेरि गाइज। अनि मस्त खाजा खाइयो साथी, अब निस्किने होइन त, यसको लागि एउटा झोला नि किन्नुपर्ने छ फेरि यहाँबाट। अब गुड टु गो, यता सल्लाहघारी गएर गाडी चढाइदिएर फेरि फर्केर हिँड्नुपर्ने छ यताउति। हाम्रो राजा यतै छन्, खाजा खाँदैछन्। ल जाउँ है त राजा है, जय शम्भु। अब साथीलाई पनि गाह्रो छ, आउने बेलामा सँगै आयो, कहाँ अब गाडीमा झन् कम ल्याङ हुन्छ। आउने बेलामा बाइकमा सर आयो, जाने बेलामा अब गाउँको गाडी पाउँदैन, बजारसम्म बसमा गयो, त्यस पछाडि हिँड्यो। धन्न यार, यत्रो हिँड्नुपर्छ, यत्रो यहाँ गर्नुपर्छ। साथी आउँछ, जे होस् खुसी लाग्छ, परेको बेलामा आउँछ साथी। जय शम्भु। यहाँ फेरि अब चेकिङ सेकिङ छ फेरि डेन्जर फेरि, अब के भन्नु, अहिले आउने बेलामा च्याप समाएर मलाई ल्याङ हान्ने होला, अँ ल्याङ हान्ने होला साथी यार, तनाव छ यार, हेत्तेरिका यार, खोज अनुसन्धान गराए गरे गर्ने होला, के छ के छ लाइसेन्स कागजपत्र के छ है, तनाव छ। एकछिनपछि आउँछु, एकछिन तलतिर हल्का फ्रेस भएर आउनु पर्छ, त्यसरी त हुँदैन, गाह्रो गइन्छ फेरिमा। एक्सट्रिम गाइज, एक्सट्रिम लभर त होइन, खाना पर्ने हुन्छ। अनि त्यही हो, साथीको यो ब्याग पनि किनिसक्यौँ ठ्याक्क जुत्ता हाल्नलाई। अनि बसको लागि हामी आइसक्यौँ, चढाउने र ओह्राल्ने मात्र अरे। अनि त्यही त हो नि, अरू के गर्ने र यहाँ, चढाउने र ओह्राल्ने र भने अरू त के हो र है। ल ल ल लिएन खोइ, एक्सट्रिम लभर त होइन तर एक्सट्रिम भनेको सकाइदिइहाल्ने साथी भएर। अनि
रेड बुल रहन्छ।
कति रेडबुल खानु, आज एक्सट्रिम पनि खाइदिउँ न, यसो काभ्रेली सम्धिवाला भाइब दिउँ भनेर क्या साथी, बुझेन होइन? काभ्रेली सम्धिको पहिचान त एक्सट्रिम हो नि, फेरि थाहा चाहिँ छैन, बट्टाको बट्टा हुन्छ नि त एक्सट्रिम काभ्रेली सम्धिहरूको, त्यही भएर चाहिँ हामीले यो भाइब लिएको। अब बस आउँछ उताको, त्यस पछाडि साथीलाई बस चढाइदिनु पऱ्यो। चढाउ त आफै चढ्ने हो, तर पुऱ्याउन आएको म, चढाउनु त मैले के चढाउनु तँलाई है, पुऱ्याउन आइदिएको नि। बसबाट क्या रियाक्सन दिन्छ हौ केटीहरूले यार, त्यो पनि रियाक्सन नदेऊ न यार, मेरो गर्लफ्रेन्ड छ यार, हुन त हेर्दैन लभ पर्ने त होइन, तर पनि गर्लफ्रेन्ड छ यार, I'm so sorry.
ल मलाई हेर।
अँ मेरो साथीलाई है। ल गयो साथीमा फाइनल्ली, बाई बाई म्याचको खोल गयो। अब बसमा यस्तो गर्मीमा कस्तो ल्याङ हुने होला बिचरालाई, माया लाग्यो यार, हेत्तेरिका माया लाग्छ बिचराको, पराए बेलामा आउँछ। अनि दुईवटा फोन हुनुको फाइदा हेर्नु न गाइस, एउटा यता एउटा हातमा। मेरो आफ्नै माया लाग्यो अब फेरि। साथी गयो, अब साथीसँग भेट हुँदैन होला सायद, आजै लास्ट होला यार, किनकि साथी अब उतैबाट इन्डिया जान्छ होला, एक दुई दिन फ्यामिलीहरूलाई टाइम दिन्छ घरमा, त्यस पछाडि इन्डिया जान्छ होला। ल ठिक छ, गर्मी छ वाइल नै, अब माथि जान्छु, माथि पुगेपछि भेट्छु। अब यसो हल्का जोस चल्यो भने कपाल सपाल हल्का कटिङ हानिदिनु पऱ्यो। कपाल काट्ने ठाउँमा चाहिँ म आइपुगिसकेँ अनि जस्ट वेट गरिरहेको छु। अब एकछिन वेट गरेपछि पालो आउँछ यहाँनिर ट्याक्क लाएर। हालत हेर्नु न, यहाँ यस्तो हालत भइरहेछ। अनि अर्को खराब बानी भनेको यो उखालिरहने बानी क्या, अलिकति लामो भयो कि उखालिरहने बानीले गर्दा राम्रोसँग यहाँ पनि छैन होला है। अनि मजाले काटेर गएपछि चाहिँ उखाल्ने बानी हट्छ क्या, त्यही भएर चाहिँ टाइम टाइममा काट्नुपर्ने हुन्छ। अब हाम्रो राजाले यहाँ अर्को काम सकाउँदैछन्, त्यस पछाडि पालो आउँछ, जङ्गी लुक्समा निस्किनुपर्छ। त्यस पछाडि जङ्गी लुक्समा हिरो भएर निस्किने हो। कपाल सपाल काटेपछि त लुक्सले पनि म्याटर गर्छ है, यो कपाल काटेर पनि मान्छेको लुक्स म्याटर गर्छ। अलि ह्यान्डसम देखिने नराम्रो देखिने धेरै फरक चाहिँ पार्छ कपालले पनि। हिरो कट काटेर निस्किनुपर्छ ब्याङ। ल फाइनली गाइज पालो आइसक्यो मेरो अब नयाँ लुक्समा, लभली लुक्स। अब राजाले कपाल अलिक राम्रो काट्नु हुँदो रहेछ क्या फेरि, अस्ति पनि आएको थिएँ नि त म। ओ छोटाउ न आरामले। लुक्स चेन्ज हुँदैछ गाइज।
कलर पनि हालिदिने
कलर त नहाल्ने यार अहिले, कपाल बिग्रेर ल्याङ हुन्छ गाइज। हाल्यो भने पछि पछि हालौँ न, अहिले त नहाल्ने। अच्छा माया लाग्छ यार कपालको पनि यार। हेर्नु न मेरो कपाल गयो, कपालको माया लाग्यो यार। अलिकति दामी देखियोस् भनेर कपाल काटेको, तर कस्तो देखाएको छ भनेर कमेन्ट गर्नु होला, मलाई पनि थाहा छैन। अनि यहाँतिर चाहिँ खालि यो उखालाइ उखालाइ गर्ने बानीले गर्दा काहीँ लामो काहीँ थिँदै थिएन। यहाँ पनि त्यस्तो क्या, अस्तिको पालि चाहिँ यहाँनिर चाहिँ थियो, यतातिर थिँदै थिएन। सो आज चाहिँ अब राम्रोसँग पलाओस् भनेर चाहिँ एकदम क्लियर हानिसकेको छु। अहिले त लभली देखिरहेछ। अब रुम गएर फ्रेस हुनुपर्ने हुन्छ, बाइक पनि धुनुपर्ने। बाइकको हालत यता यस्तो भएर बसिरहेछ। सुरुमा आफ्नो हालत राम्रो बनाउनु पऱ्यो नि, आफूलाई फर्स्ट प्रायोरिटी दिनुपर्ने हुन्छ। त्यो कारणले गर्दा मैले आफूलाई दिएँ, त्यस पछाडि बाइकलाई पनि अहिले एकछिनमा दिनुपर्ने हुन्छ। मिल्यो भने आजै धुन्छु, नभए भोलि धोए नि हुन्छ, केही छैन, कहीँ जानुपर्ने छैन म। हेर्नु न यहाँ लुक्स कस्तो देखाएको छ यसो कमेन्ट गर्नु है। भाइ हिरोहरू फेरि आफ्नो लागि र आफ्नो आमाको लागि। कपाल काटेर सकाएर म चाहिँ अहिले आइपुगिसकेँ यता माथि। कपाल काटेर अघि नै सक्यो भनेर भन्न त भनेको, तर पनि अब फेरि पनि भनिदिएको क्या, फेरि पनि कपाल काटेको भनेर फेरि पनि भनिदिएको। अनि बाइक धुने ठाउँ चाहिँ हाम्रो इलाकामा चाहिँ अन्त चाहिँ धुइन्छ, तर यहाँ चाहिँ मजाले चाहिँ धुइन्छ भन्ने खबर अस्ति नै सुनेको थिएँ र मैले पत्ता लगाएर आएको। अनि रुममा गएर आएको, एकचोटि रुममा गएको, अनि दाईको पनि काम परेर दाई पनि गाउँ गएछ अघि भर्खरै। अनि सर्ट पनि चेन्ज गरेर आएको रुममा गएर। अब बाइक मस्त धुने काम हुँदैछ मेरो है। अब नुहाउनु पनि पर्ने, नुहाउनु चाहिँ अब बेलुका सुत्ने बेलातिर नुहाएर सुत्दिन्छु होला। अब पहिला बाइक टल्काउँ भनेर लभली धुनु पऱ्यो नि बाइक यार। अब आफूले कपाल काट्यो, बाइकलाई धोइदिउँ, आफू नुहाइदिउँ, त्यस पछाडि त भोलिपल्ट त ब्याक टु ब्याक फर्ममा हुन्छ नि त फेरि म। जय शम्भु। हेर्नु न कस्तो डेन्जर गन्छ। अनि अहिले ठ्याक्क ऊ त्यो मेसिनले त्यो हुन्छ नि फिजवाला मेसिनले हानेपछि झन् दामी। ओइ हेर त गाइज, आमामामामा कस्तो फोहोर भएको थियो गाउँदेखिबाट, अनि धोएको होइन कम ल्याङ भएको थियो त। ल अब हेर्नु न गाइज, फेरि अब त फेरि बिस्ट भइहाल्छ नि मेरो मायालु, बिस्ट प्रोम्याक्स हुन्छ अब यति हालेर ठ्याक्क धोएपछि त। हे भगवान्,
दामी दामी दामी
लभली वास हुन्छ अब। जय शम्भु। अब त बाइक त दामी भइहाल्यो नि। ओ my God, ठ्याक्कै बल्ल मेरो बाइक भन्न सुहायो क्या। हेर्नु न लभली भएको। अब फर्किनु पर्ने हुन्छ, रुमतिर जानु पऱ्यो गाइज। अब रुमतिर जानु पऱ्यो। अहिले चाहिँ बाइक दामी भयो क्या, ठक्क यस्तोमा आएर धोएपछि दामी हुन्छ। हेर्नु न यतातिर कस्तो स्क्र्याच लाग्न थालेको छ हल्का हल्का। एकचोटि हल्का मोडिफाई हानिदिनु पाए हुन्थ्यो। ठिक छ ल, लभली चल्दिएको रुम। सबै काम सकाएर रुममा आइयो। अब एउटा काम बाँकी छ, नुहाउने काम। नुहाउन चाहिँ म एकछिनमा नुहाउँछु, एकछिन रेस्ट गर्छु, अनि त्यसबाट आनन्दले नुहाएर बेलुका मस्त सुत्दिनु पर्ने हुन्छ। किनकि बेलुका नुहाएर सुत्यो भने यो गर्मीको टाइममा शीतल फिल हुन्छ डेन्जरै। अनि बाइक लिएर आएर बाइक पनि मैले यहाँनिर यसरी राखिदिएको छु, छोपेर राखिदिएको छु, धोएर ल्याएछ। अनि अर्को भनेको यार नुहाउनेलाई कहीँबाट पनि हुँदैन भनेको हो रहेछ यार गाइज। मेरो जुत्ताको हालत हेर्नु न, कुकुरले टोकेर यार केही पनि भएको थिएन यार यो जुत्ता यार। अझै 2-4 महिना जति जुत्ता किन्दिनँ भनेर सोचिरहेको थिएँ यार, यस्तो बनाइदिएछ भने। दुई जोर जुत्ता थियो, एउटा यो एउटा अर्को।
यसको हालत हेर्नु न है, यस्तो बनाइदिएछ कुकुरले टोकेर। बाहिर राख्नै नहुने भने यस्तो थेत्तेरिका, पैसा नभएको बेलामा कुकुरले पनि योसँग पैसा छैन भनेर बुझ्यो कि क्या हो, त्यस्तो हालत छ। अनि त्यही नै हो गाइज, सबै काम सक्यो। मेरो साथी पनि गाउँमा पुगिसक्यो अरे, आरामले गाउँ पुगेछ। जे होस् भीमटारसम्मको बस रहेछ, भीमटार गएर त्यहाँबाट आधी घन्टा जस्तो हिँड्यो क्या अरे, घर पुग्यो है। साथीलाई पनि धेरै धेरै माया छ। अब सायद साथीसँग भेट नहुन पनि सक्छ, किनकि अब 2-4 दिनमा ऊ गइहाल्यो भने यहाँ नपसिकन सिधै जान्छ। ऊ र उसको दाइ जाँदैछन् नि त इन्डिया, त्यो कारणले गर्दा हो गाइज है। ल अरू सबै ठिक छ। अब नुहाइधुवाइ गरेर आनन्दले पिस फिल गरेर सुत्नुपर्ने हुन्छ। अब दाइ पनि छैन, एक्लै छु, एकदम चिल छ। अलिकति टेन्सन लाग्यो भने चाहिँ जुत्ता गएर टेन्सन लागिरहेछ, कस्तो नमजाले गइदिएर नि यार। यस्तो चाहिँ बाहिर बाहिर जुत्ता नराख्नु, यस्तो हुन्छ नि त है। ल है त गाइज, ल अब नेक्स्ट भ्लगमा भेट हुन्छ होला। आजको भिडियो त्यति इन्ड गरिदिन्छु। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर हुन्छ भने सब्सक्राइब गरिदिनु होला। जहाँ पनि हुन्छ सेफ भएर बस्नु होला। Love you all, bye bye guys, take care, thanks for watching.